आज 2081 साल असोज महिनाको 12 गते शनिबार बिहानको लगभग 3:50 बजेको छ र अत्याधिक पानी परेकोले, बर्सात भएकोले नारायणी नदीको किनारमा रहेको यो होटलको गेटबाट पुरै नारायणी नदीको पानी प्रवेश गरिरहेछ। हेर्नुहोस्, यो होटल रिभर क्राउनभित्र पहिलो तलामा बसिरहेको छु र झ्यालबाट यो मैले भिडियो बनाइरहेको छु। निकै गाह्रो अवस्था छ। भरतपुरबाट म काठमाडौँको हवाई यात्रामा जानुपर्ने मान्छे आज लगभग 11-12 बजीतिर, अहिले बिहानको अब 4 बज्न लागेको छ। यत्रो माथि माथि पानी आएछ। होटलको गेट भरिएर माथिल्लो यो आइसक्यो। रिभर क्राउन होटलको गैँडाकोटमा नारायणीको नजिक भएको यो। असोज 12 गते शनिबारको दिन 2081 होटल रिभर क्राउन गैँडाकोट नारायणी किनारमा अगाडिको गेटमा नारायणी भरिएर दुईटा टेरेस भरेर पार्किङ भरिएर पार्किङ यो गाडी माथि ल्याएर अब यहाँ पनि आउने बेला छ क्या। यहाँ होटलको ग्राउन्ड फ्लोरमा चढ्न मात्रै बाँकी छ। अब यो सबै पानीले भरिएछ अनि सबै गार्ड हाउस पुरा भरिएछ। गार्ड हाउस नारायणी नदीभित्र डुबेको छ। यो होटल रिभर क्राउन यो सबै यहाँ
गयो गयो, सब सकियो।
अब गयो। मलाई बोकेर लैजाऊ है बाबु। हिजो बनाए पछाडिको बाटो पनि त्यस्तै छ। पछाडिको गेट गाडी नै डुबिरहेको छ त्यहाँ। अब यो कसरी जाने हो, कसरी स्टेप हुने यहाँबाट? आज त फ्लाइट पनि हुन्छ हुँदैन थाहा छैन। पानी पर्न रोकिएको छैन।
भने हो, ओली बा पानी पऱ्यो, यसो हेरौँ भने हो।
यसरी कुर्सी टेबल सब डुबाएको छ। यो रेस्टुरेन्टको कुर्सी टेबल खानामा त डुबेकै छ।
भनेर यसरी परिपक्व नभएको भनेर यसरी
बिजोग छ। यो रेस्टुरेन्ट र बार किचन सब डुबेको छ। होटल रिभर क्राउनमा आफू फसिएको छ पहिलो तलामा, थर्ड फ्लोरमा। यो गाडीहरू डुबेको छ। यसको तालामाला यो यहाँ हामी हिँड्ने ठाउँ यो कहाँबाट के बगाएर ल्यायो। नारायणी उफानमा छ। नारायणी उल्लेछ। खतरनाक।
चटनी खाउँ। जाउँ तिमी र म त्यहाँ मन्दिर त्यहाँ गएर झगडा गर्नु। एक डुब्की तिमी हान्ने, एक डुब्की म हान्ने। अनि छैन बोलाउनु मिल्दैन, उही म।
अस्तिको पल्ट आउँदा पनि, अस्तिको ठुलो बाढीमा आउँदा पनि किचनहरू सबै डुबेर पानी समेत खान पाइएको छैन।
नारायणी नदी रे होइन, यो अस्ति एक महिना अगाडि
असारको त्यस्तै कति क्षति गर्यो यति माथि यस्तो त भएको थिएन, अहिले जतिको त भएको थिएन, यति त धेरै नै कम थियो।
यो त फर्स्टै रेकर्ड हो, यो वर्षको रेकर्डै हो यो।
यताको त यो यताको यो
यतापट्टि पछाडिपट्टिबाट बाढी आएको मात्रै हो कि अस्ति चाहिँ हो।
अगाडि पनि आएको थियो कि यो गार्डनसम्म, यो जुन छ नि यो चौतारो छ
तल्लो टेरेससम्म, तल्लो टेरेससम्म
यहाँसम्म पानी अलि आयो, त्यहीभन्दा आयो।
त्यहाँ
भाइ त्यो काँटा माछा आउँदैछ, काँटा माछा,
बाढी। अब यहाँ यो गेटैमा यहाँनिर माछा आउने बेला भइसक्यो ल होइन। यहाँ माछा आउँछ नि अब एकछिनमा, काँटा माछा, के के माछा आउँछ त।
काँटा माछा आउँछ, काँटा त्यो ठुल्ठुलो, त्यो मान्छे जत्रो जत्रो।
होला त्यहाँ खै भन्न सकिन्न। अब हेर्नु न यहाँ माथिसम्म आएको छ।
यहाँ त्यो गाडी पुर्यो भन्दा यहाँ आइहाल्छ नि, के थियो नि त्यहाँबाट त
ए भाइ त्यो के ल्याइदियो?
अब त्यो
बर्बाद गरे।
एसटीको लागि भनेर
यस्तो छ बाढी, अब के गर्ने
ए आयो आयो, चुनको पेटी आयो,
ल, के बगेर ल्यायो अब त्यहाँ। ला त्यो के ढलायो?
ऊ त्यहाँको
हे भगवान्, खाना पिउन केही नपाउने पऱ्यो, बिजोग भयो।
चुनको पेटी आयो।
ओ बगिरहेछ सबै कुरो। अब अझै बढ्यो भने यो गाडी दुइटै पुग्ने भयो। होटल रिभर क्राउनको फर्स्ट फ्लोरमा बसेको छु। पानी भरिएर ग्राउन्ड फ्लोरमा आइसक्ने बेला भइसक्यो है। यहाँनिर सबै डुबाएको छ। नारायणी पुरै तुफान वेगमा आइरहेको थियो। हेर्नुहोस् न, पुल त्यहाँनिर छ कति माथिसम्म। अब यो अगाडि होटलको यो गेट हो, यो सेक्युरिटीको यो रुम हो, त्यो सबै डुबिसकेको छ। पछाडिपट्टि होटलको किचन सबै डुबिसकेको छ। पछाडिपट्टि पुरै आएको थियो होटलको पछाडिपट्टि धारमा यस्तो डुबिसकेको छ। आज 12 बजीसम्म खोल्यो भने हुन्थ्यो, ए केही छैन बाँकी। भयानक छ, भयानक भयानक छ। असोज महिनामा यस्तो बाढी आएको छ नेपालमा। छतमाथिबाट हेरौँ। बाफ्रे, होटलको छतबाट हामी हेर्दैछौँ ल, हेर्नु त यस्तो छ बिजोग। होटल रिभर क्राउन पुरै डुबेको छ, गार्डन सबै डुब्यो, गार्ड हाउस सबै डुब्यो, गेट सबै डुब्यो, अगाडिको गेट पछाडिको गेट। उतापट्टि होटल नारायणी छ। यो चाहिँ नारायणी, बौलाएको नारायणी हेर्नुहोस् न यस्तो छ। उतापट्टि यो पारिपट्टि नारायणगढ भरतपुर महानगरपालिका, यतापट्टि यो गेडाकोटमा रहेको छ यो होटल पुलको छेउमा। हेर्नु त यहाँ के बितङ्ग मचियो हो। त्यहाँनिर पुल छ, नारायणीको पुल, पूर्व पश्चिम राजमार्गको यो चाहिँ एउटा जोड्ने पुल हो, पश्चिमसँग जोड्ने पुल। अब अलिक माथि गयो भने पुलैमाथि पानी आउनु बेर लाउँदैन।
कलेज। यस्तो बिजोग छ। ड्रम स्रम पुरा बगाएर उखालिरहेछ, यस्तो छ। उतापट्टि नारायण रिसोर्ट। माथि कालिका मन्दिर गैँडाकोटको। मौलाकालिका मन्दिरको यो रह्यो। केबुल कारको बिल्डिङ देखिरहेछ। ए पछाडि यतापट्टि यो होटलको पछाडिको भाग हो। यता पछाडि पनि बाटो छ, तर पछाडि पनि सबै कार सार डुबिसकेको छ। कार डुबेर अब सायद स्टार्टै हुँदैन होला त्यो कारहरू। ऊ यहाँ तल कार डुबेको छ है, कार डुबेको छ। ल हेर्नु, यो पछाडिको गेट हो। अब म कसरी जाने आज? आजको फ्लाइटमा म कसरी जाने? यस्तो छ। हिजो पनि कुनै फ्लाइट भएन, आज पनि होला जस्तो छैन। आज शनिबार पनि यस्तो विधि बिजोग बनाएको छ यो बाढीले। त्यहाँ को हिँड्दै हुन्छ? ल हेर्नु, मान्छे हिँड्नलाई यस्तो गर्नुपर्ने हुन्छ। यहाँबाट पनि देखियो किचन रेस्टुरेन्ट पुरै डुबेको छ है। यो एरियामा छ अर्को होटल पनि, दुई तिनवटा होटलहरू छ। यो ठुलो होटलहरू दुई तिनवटा छ। उतापट्टि यो भयो यो रिभर ग्राउन्ड, उतापट्टि नारायण रिसोर्ट। यो नारायणी रिसोर्टको पनि सबै डुबिरहेछ। हेर्नु, पानी पर्न रोकिएको छैन, क्यामेराभरि पानी पानी भइरहेछ। घर डुबेको छ यहाँ, एक तला घर उता डुबिसकेको छ। हेर्नु, ऊ त्यो घरको पनि एक तला मुनि डुबिसकेको छ। यो हेर्नु, आँगनमा पानी। यो होटलको पछाडिपट्टिको भागमा हेर्नु, ए पुरै पानी पानी छ। उतापट्टि नारायणी उर्लेको छ, यतापट्टि होटलमा बिजोग भएर मान्छेहरू नारायण रिसोर्टमा बसिरहेछन्। यस्तो बिजोग छ, हेर्नुहोस् है ल मजासँगले। अब के गर्नु, कति बेला पानी रोकिने हो, कति बेला आकाश खोल्ने हो। आकाशको गति यस्तो छ। अहिले त बिहानको 7:30 हुन लाग्यो। ए म बसेको रुमबाट यता हेऱ्यो भने पनि बाढी छ, हेर्नु है, यता हेऱ्यो भने बाढी छ रुमबाट। अब यतातिर जाउँ भने पनि बाढी नै छ। यतातिर हेर्ने हो भने पनि बाढी नभएको ठाउँ छैन। वरिपरि बाढी छ, पछाडि पनि बाढी छ, अगाडि पनि बाढी छ, साइडमा पनि बाढी छ, बाढी नै बाढी छ। यस्तो छ होटेलमा बसेको, यहीँ फसियो। अगाडिपट्टि ए रिसेप्सन खुड्किलो चढ्ने ठाउँ। पछाडिको गेट।
अस्ति गएन, जाऊ न, जाऊ भन न अस्तिलाई छिटो। अस्ति जाऊ अस्ति।
अलि त्यस्तै पर्खाल अलि वरसम्म भइआयो, मार फ्याट्ट गरेर त्यहाँ गइहाल्थ्यो होइन।
के पो गर्ने हो, कस्तो छप्परे भयो यहाँ। निस्किने ठाउँ छैन, कसरी निस्किने?
ओए गएन के त?
यो होटल रिभर क्राउनको अगाडिको गेट पुरै डुबेको छ। अगाडिको गाडी पनि डुब्न आँटेछ।
गाडी बाँधेको।
दाउरा बोकेर ल्याएछ है।
बल निस्क्यो, बल निस्क्यो।
यो पछाडिको गेट र रेस्टुरेन्ट, किचन सबै पछाडि दुईटा गाडी डुबेको छ। झुल्लुमै पछाडिबाट जाने स्केप हुने ठाउँ छैन। डुङ्गा ल्यायो भने मात्रै हुन्छ।
अलि त्यस्तै पर्खाल अलि वरसम्म भइआयो, मार फ्याट्ट गरेर त्यहाँ गइहाल्थ्यो होइन।
के पो गर्ने हो, कस्तो छप्परे भयो यहाँ। निस्किने ठाउँ छैन, कसरी निस्किने?
ओए गएन के त? गइदियो अस्ति गइदियो। ब्रेकअप हुनुभन्दा बरु भिज्नै बेच्छ छ।
पानी पस्नु आँट्यो रिसेप्सनमा।
सनिस पनि सोचिरहेको छ पऱ्यो। भरे भर्तीमा लाग्यो ल, पहिल्यै जानु लाग्यो भने हो भन्छ। होइन, पहाडतिर भए त जानुपर्छ। यो त कहाँ लाने हो र बगाएर कि यसले त ल त्यसो बिग्रेर भए पो ल मुस्काँदै जाला। त्यो त सम्म समतल हो कि यो त। हात हल्लाउनु पऱ्यो नि त। अब चाहिँ होइन रहेछ, बढेकै रहेछ अहिले। हजुरले पानी अलि फालेर अलि छोड्नु भयो नि त फाल्नलाई। जानु त। हेर न यत्रो के छ के कन्डिसन यहाँ, खोइ मान्छेहरू त्यो लापत्ता भइसक्यो। कहाँ बस्यो यिनीहरू? यसो खाँदाखेरि केही ल्याइदिँदैन, यसो मिलाएर मान्छे यसो भनेपछि हामी दुईजना निस्के भयो भने चाहिँ यहाँदेखि।
अब त्यसले पनि आत्मसमर्पण गरेर ब्याग राखेर आएछ ल।
यहाँ के कहाँ बढ्न घटिरहेछ यार तिमी हावा। यतिकै छोडिदिने सबै।
अघिको भन्दा घटेको हो।
हो नि होइन?
त्यस्तो लाग्यो मलाई पनि। यहाँ मलाई निस्किनु पर्ने, घटेको हुन्थ्यो छिटो भनेको। के हो के हो यो? अब त्यो कार डुब्यो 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 डुब्यो, त्यो कार डुब्यो। होटलको रेस्टुरेन्ट, बार, किचन सब डुब्यो। यो अगाडिपट्टिको गाडी पनि डुब्न लागेको छ। अगाडिको लन जम्मै डुब्यो, टेबल कुर्सी जम्मै डुब्यो। सबै क्वार्टरहरू हरिबिजोग छ, जम्मै भिजेको छ। सबै बाढीले खत्तमै बनायो कम्पनीको यो हाम्रो परिसर यस्तो खाल्टो रहेछ। अब यो गेटमा यत्रो ग्याङ्ग्रिन गिट्टी ल्याएर थुपारिदिएछ। यहाँबाट त्यो पुरै लेदै लेदो छ, सबै लेदो हो, यो सबै लेदो हो। यहाँ यत्रो डाँडै बनाइदिएछ सबै। हो हिलो अफिस घरमा यस्तो भिजेको छ, यस्तो लेदो जमेछ, लेदो लेदो लेदो। हिँड्न चाहिँ अलिक गाह्रो गरेछ है, यहाँ चिप्लेर लड्ने सम्भावना छ। हुन्छ, म भित्र पसेँ।
मैले राति 12-1 बजे भइसकेपछि माया मारेर बस्यो हो। तर लगभग 3 बजीतिर भइसकेपछि लगभग घटिआयो।
बाढीले क्षतिग्रस्त भएको पर्खाल 7 फिट अग्लो पर्खाल है बनाएको छ, बर्बाद गरेछ। खोलाको बगर होइन, यो चाहिँ हाम्रो कम्पनीको जमिनमा यो खोला बनाइदियो, बगर बनाइदियो। त्यही भनेको त यी यत्रो गेट, फलामको गेट उत्तानो चित पारेछ। नारायणीको बगरमा हिँडे जस्तो भइरहेको छ यहाँ। यत्रो अग्लो कहाँ यहाँ पनि सब सुताइदिएछ, सुताइदियो सुताइदियो सबै सबै पर्खालहरू भलीमली गरेछ। हो पर यो माछा ल्यायो नि त बाढीले। ओ हेर्नु यो माछा पक्र्नेहरूको भिड। हेर्नु माछा मार्दैछ, माछा मार्दैछ, माछा मार्ने काम हुँदैछ। अब अहिले आज आइतबार हो, हल्का उज्यालो भइरहेछ है घाम। ल हेर्नुहोस्, थकलीमा माछा पक्र्ने जालोमा चाहिँ माछा मार्ने काम भइरहेछ। माछा हेर्नु, माछा कति मार्यो, पौडिँदै माछा मारिरहेछ। यो सबै बाढीले खाइदियो। बाढीको पानी हेर्नु है, पनि